दर्शकवृन्द नमस्कार। कार्यक्रम संवादको नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेको छु म पवन पौडेल। तनहुँमा चितुवाले बालबालिकामाथि आक्रमण गर्ने घटना सामान्य जस्तै बन्न थालेको छ। 2 वर्षयता 10 बालबालिकाले अकालमै ज्यान गुमाउनु परेको छ चितुवाको आक्रमणबाट र 8 जनाभन्दा बढी घाइते पनि भएका छन् यस अवधिमा। तनहुँमा चितुवाको आतंक यति धेरै हुनुमा यसको कारण र निराकरणका उपायहरूका बारेमा हामी आज चर्चा गर्दैछौँ र हामीसँग यसको बारेमा कुराकानी गर्नका लागि वन डिभिजन तनहुँका प्रमुख केदार बराल हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
यो चितुवाले अब हालै मात्र अब शुक्ला गण्डकीमा पनि एउटा बालकको ज्यान लिने काम गर्यो। यो तनहुँमा चाहिँ बाहिरबाट मान्छेहरूले भन्दा चाहिँ तनहुँ त भन्ने बित्तिकै चितुवा आतङ्क चाहिँ मान्छेको दिमागमा आउने एउटा त्यस्तो खालको चित्र बन्ने अवस्था आइसकेको छ। किन यति धेरै समस्या देखियो हाम्रो जिल्लामा?
यसमा तनहुँ जिल्ला तुलनात्मक रूपमा अरू जिल्लाभन्दा धेरै वन क्षेत्र भएको जिल्ला पनि हो र वन क्षेत्रहरू पनि कस्तो छ भने हाम्रो यहाँको बस्तीको स्ट्रक्चर हेर्दाखेरि बस्तीहरू धेरै वनको घेरामा छन् र वनको घेरामा भएका घर बस्तीहरू धेरै आइसोलेटेड प्याचको रूपमा एक दुई घरहरू वनको नजिक भएको अवस्था छ। र सँगसँगै के छ भने अब अहिले बिस्तारै पहिला वनदेखि टाढा भएका बस्तीहरू पनि अहिले वनको नजिक भएका छन्, किनभने पहिला मान्छेले खेतीपाती गरेका बारी टारीहरू पनि हामीले खेतीपाती गर्न छोडेका छौँ। त्यसले गर्दाखेरि त्यो खेतीपाती गरेका पहिला खेतीपाती गरेको ठाउँमा चाहिँ मान्छेहरू हुन्थे, काम गर्थे, त्यसले चाहिँ एउटा बफरिङको काम गर्थ्यो। वन क्षेत्रका वन्यजन्तुहरू मान्छेको बस्तीसम्म आउन त्यसले छेक्थ्यो भने अहिले ती बारीहरू पनि वन जस्तै भएको हुनाले चितुवाको वासस्थान बिस्तारै मान्छेको बस्तीको नजिक सरेर आएको छ। र वन्यजन्तुहरूको पनि के भएको छ भने वन्यजन्तुले जङ्गलमा खाने आहारा प्रजातिहरू पनि कम हुँदै गएको अवस्था छ। त्यसले गर्दा चितुवाले चाहिँ आफ्नो जङ्गलमै आफ्नो प्राकृतिक जुन आहारा हो त्यो वनमा पूर्ति नभएको अवस्थाले गर्दाखेरि बाहिर आएको जस्तो देखिन्छ अहिले
जस्तो अब घर चाहिँ वनको नजिक छ, त्यो क्षेत्रमा चाहिँ बढी आक्रमण भएको सबै घटना त्यस्तै हो।
भएको छ, त्यो देखिन्छ।
जस्तो भानु नगरपालिकामा एकताका एकदमै धेरै समस्या देखियो, त्यहाँ कतिपय चितुवा मरे, कतिपय तपाईँहरूले त्यहाँ थापेको खोरमा पनि परे। त्यति हुँदाहुँदै पनि भानुमा पनि धेरै आक्रमण देखियो। तर भानुमा त हेर्दाखेरि अलिकति बस्ती त त्यति धेरै जङ्गल भन्नाले बस्ती त अलिक बाक्लो देखियो, त जङ्गलको नजिक हुने ठाउँमा सबैमा आक्रमण गर्ने हो कि अलिक पातलो बस्ती भएको ठाउँमा आक्रमण गर्ने?
होइन, भानुकै घटनामा हेर्दाखेरि पनि ठ्याक्कै वनको घेरातिर बढी आक्रमण गरेको छ। हुन त एक दुईवटा केसहरू गाउँको बिचमा आएर नै आक्रमण गर्यो र पनि के देखिएको छ भने छेउमा जङ्गल छ, नजिक जङ्गल छ र केही घटनाहरू एउटा साझा घटना, साझा इन्डिकेटर भनौँ न, साझा क्यारेक्टरिस्टिक्सको जस्तो देखिएको छ। जस्तो मान्छेले घरमा साँझमा बत्ती बलेको छैन, घरको छेउमा झाडी छ र घरको सँगै जोडिएर बाख्राको खोर छ र साँझको समयमा बच्चा एक्लै घरको आँगनमा छ, त्यो अवस्थामा एट्याक भएको छ। जस्तो हाम्रो एजम्सन यी घटनाहरूको विश्लेषणले के देखाउँछ भन्नुहुन्छ भने घरको छेउमा झाडी छ, अँध्यारो छ, त्यो झाडीमा आएर चितुवाले त्यहाँको बाख्राको खोरलाई चाहिँ टार्गेट गरेर अथवा हेरेर बसिरहेको छ र त्यसैमा चाहिँ घरमा त्यो एउटा सानो बच्चो एक्लै घुम्दै चाहिँ उसको अगाडि आइपुग्यो भने त्यस्तो अवस्थामा यहाँका धेरैजसो केसहरूमा यस्तो किसिमको समान किसिमको नेचरको छ।
भनेको जस्तो अब एउटा कुरा, चितुवाले मान्छेलाई अब बच्चाहरूलाई नै टार्गेट गरेको हो कि तपाईँले भनेको जस्तो मुख्य टार्गेट नपाएको भएर? अनि जस्तो भनौँ न अब वनमा आएर कम छ भन्ने पाटोमा अहिले अझ हामी थप बहस गरौँला। जस्तो घरमा घर वरिपरि त पक्कै गाउँमा त मान्छेले केही न केही पाल्ने हुन्छ, कुखुरा अथवा बाख्रा पाल्ने हुन्छ। त्योलाई टार्गेट गर्दाखेरि त्योभन्दा नजिक अर्को शिकार देखेर लिएर गएको
देखियो, त्योभन्दा सजिलो शिकार त्यहाँ देख्यो, किनभने बाख्रा पनि त हामीले खोरमा राखेका हुन्छौँ, उनले त्यो हेर्दाखेरि त्यो बाख्राको खोरभित्रबाट उसलाई निकाल्नुपर्ने स्थिति हुन्छ। साँझको समयमा बाख्रा खोरभित्र गइसकेको हुन्छ र ऊ खोरको छेउमा आसपासमा बसिरहेको छ, त्यत्तिकैमा एउटा बच्चा आयो, बच्चा आएपछि उसको त्यो चितुवाले चाहिँ मान्छे प्राकृतिक रूपमा मान्छे उसको आहारा होइन र पनि उसले के भने यसलाई इजी प्रेको जस्तो इजी शिकारको रूपमा देख्यो र उसले आफ्नो शिकारै सम्झेर यसलाई चाहिँ एट्याक बच्चाहरूलाई।
जस्तो त्यो शुक्ला गण्डकी 2 मसार जहाँ अस्ति घटना भयो, तपाईँहरू पनि त्यहाँ जानुभएपछि त्यो ठाउँमा चाहिँ त्यहाँ आसपासको त्यो बस्ती नजिक चाहिँ पहिले चाहिँ त्यस्तो धेरै चितुवाको आक्रमणको कुरा नसुनेको, अलि अगाडि चाहिँ कुखुरा अथवा बाख्रालाई आक्रमण गरेको तर त्यो मान्छेलाई नगरेको भनेर भनेको थियो।
हजुर,
भनेको एक एकैचोटि चाहिँ मान्छेमा आक्रमण गर्ने अवस्थामा पुगेको त्यस्तो हो कि के हो?
अब त्यहाँ कस्तो देखिन्छ भन्नुहुन्छ भने त्यो घर पनि एकदम वनको नजिक छ, त्यहाँ त्यति धेरै घर छैनन्। साँझको समयमा बच्चालाई एउटा महिलाले पिँढीमा लिएर बस्नुभएको छ आमाले, र चाहिँ आमा भित्र पसेको अवस्थामा त्यसले चाहिँ एट्याक गरेको छ र घरको तल चाहिँ झाडी छ, त्यो झाडीको आसपासमा चितुवा कुरेर बसेको छ। कुरेर बस्दाखेरि उसले त्यहाँ ढुकेरै बसे जस्तो गरेर लिएर गएको अवस्था छ। र
जस्तो कतिपय ठाउँमा हुन त हामीले आजकल बढी सुन्न थालेको हो कि के हो, पहिला पहिला चाहिँ यस्ता घटना त्यति धेरै सुनिन्थेनन्, अनि अहिले अलि सुनिँदाखेरिमा केही ट्रेन्ड नै परिवर्तन भएको हो कि भन्ने पनि मान्छेलाई चाहिँ लागेको भएर
होइन, अब यो पनि देखिन्छ। अब विभिन्न स्टडीहरूले के देखाउँछ भने एकचोटि चितुवा अथवा बाघको प्रजातिले मान्छेलाई एट्याक गर्यो अथवा मान्छेको मासु खायो भने पछाडि त्यसले त्यसैमा बानी पर्छ अरे भन्ने स्टडी इन्डियामा पनि दुई तिन ठाउँको स्टडीहरूमा त्यो देखिन्छ। र पनि अब हाम्रो यहाँ हेर्दाखेरि त हाम्रो एउटै चितुवा त होइन नि एट्याक गर्ने, होइन? जस्तो आबुखैरेनीमा एट्याक गर्ने, भानुमा एट्याक गर्ने र शुक्ला गण्डकीमा एट्याक गर्ने एउटै चितुवा होइन, होइन? र पनि यो ट्रेन्ड यी चितुवाहरूमा समान किसिमको देखिएको छ र यिनीहरूले चाहिँ जङ्गलमा इजी प्रे फेला नपारेको अवस्था हुनसक्छ एक, होइन? अब यो ठ्याक्कै स्टडी भएर प्रुभ भएको कुरा त होइन। हामीले टिभीहरूमा पनि हेर्छौँ, नेसनल जियोग्राफिक च्यानलमा हेर्दाखेरि एउटा बाघ अथवा चितुवाले आफ्नो शिकारलाई चाहिँ झम्टन छोप्नका लागि घरि यताबाट छड्के हान्छ, घरि यताबाट छड्के हान्छ, धेरै टाइम लगाउँछ, कहिलेकाहीँ त्यो फुत्केर नि हिँड्या हुन्छ। त्यो स्थितिमा जब एउटा चितुवा चाहिँ बुढो हुन्छ अथवा रोगी हुन्छ, घाइते हुन्छ, अथवा चितुवा माउ चितुवा जब चाहिँ सानो बच्चाहरूसँग हुन्छ, त्यो अवस्थामा उसले चाहिँ प्राकृतिक हिसाबमा जङ्गलमा गएर खोजेर मेहनत गरेर आफ्नो शिकार फेला नपार्न सकेको अवस्थामा चाहिँ चितुवा मान्छेको बस्तीमा आइपुग्छ र मान्छेको बस्तीको अगाडि आइपर्दाखेरि चाहिँ उसले चाहिँ अब अरू चिजभन्दा मान्छे त भाग्दैन नि, अथवा खोरमा बाँधेर राखेको अथवा बाहिर बाँधेर राखेको बाख्रो त भाग्दैन भनेपछि उसलाई कम्पेरिटिभली यो सजिलो भएको स्थिति भएको र
जस्तो वनमा आहारा कम भयो भन्ने तपाईँहरूको कुरा आयो। जस्तो भानुमा तपाईँहरूले एउटा स्टडी गर्दाखेरि पनि त्यहाँ चाहिँ एकदमै वन्य जन्तु एकदमै कम देखियो, त्यही भएर चाहिँ आहाराको कमी मुख्य कारण त्यहाँ भन्नुभयो।
कम
भानुमा त्यो भयो, त्यसपछि आबुखैरेनीमा पनि भयो, अनि ब्यास नगरपालिकामै पनि घटना त्यस्तो सुनियो र अहिले शुक्ला गण्डकीमा पनि पहिले पनि सुनिएको थियो। त्यहाँ पनि अवस्था त्यही हो, जुन केस भानुमा थियो त्यस्तै हो,
लगभग समान केस हो। किन भन्नुहुन्छ भने आहारा मात्रै होइन, जस्तो एउटा वन्यजन्तु बाँच्नको लागि तिनवटा फ्याक्टर चाहिन्छ, एउटा आहारा, अर्को पानी र अनि त्यसपछि लुक्ने ठाउँ। लुक्ने ठाउँको जङ्गलको कुनै पनि कमी छैन, तर के भएको छ भन्नुहुन्छ भने जङ्गलमा हामीले मान्छेहरूले चाहिँ उसको आहारालाई चोरी सिकारी गरेर खाइदिएका छौँ। चोरी सिकारीको प्रथा हाम्रो तनहुँमा एउटा समस्याको रूपमा देखिएको छ। मान्छेले चितुवाको आहारा चोरी सिकारी गरेर खाइदिन्छ एक। अर्को पानीको कुरा के भइरहेछ भने हाम्रोमा पानीको मूल दर्ता गर्छौँ हामी। पानीको मूल दर्ता गरेर माथिबाटै माथि जङ्गलमै एउटा पानीको ट्याङ्की बनाएर त्यहाँबाट पाइप लाएर बस्तीतिर पिउने पानी बनाएर लिएर आउँछौँ। त्यसले गर्दा के भएको छ भने त्यसको त्योभन्दा तलको पानीको बहाव त डिस्टर्ब भयो नि, अथवा त्योभन्दा तल पानी खाने जङ्गली जनावरहरूले पानीको स्रोत पाएनन्, त्यो अवस्था देखेको छ। र अनि त्यसपछि सँगसँगै के छ भन्नुहुन्छ भने चितुवाले खाने आहारा प्रजाति भनेका घाँस खाने जनावर हुन्, हरिण, त्यसपछि खरायो होलान्, अरू यस्तै किसिमका घाँस खाने प्रजातिहरू हुन् र तिनका लागि जङ्गलमा घाँसे मैदान हुन जरुरी छ। तिनको पपुलेसन बढ्यो भने मात्रै बल्ल चितुवाको लाई खाना पुग्ने हो। तर त्यो ठाउँमा के भएको छ भने हाम्रो सामुदायिक वनहरू संरक्षणमुखी छन्। संरक्षणमुखी हुँदाखेरि ती ठाउँमा चाहिँ घाँसे मैदानको ठाउँमा त्यहाँ बिस्तारै के भएको छ, रुख बन्यो अथवा वनमाराले ढाक्यो, त्यसले गर्दा तिनको घाँसको मैदानहरू चाहिँ सस्टेन हुन सकेको छैन।
रुखहरू नै बढी
जस्तो हामी राष्ट्रिय निकुञ्जतिर हेऱ्यौँ भने राष्ट्रिय निकुञ्जले हरेक वर्ष चाहिँ जहाँ तिनीहरूको हरिण प्रजातिहरू छन् त्यो ठाउँमा डडेल लगाउँछ। त्यो गर्नु मतलब के हो भने त्यो ठाउँमा ठुला रुख नआउन्, घाँसै बसिरहेको छ भनेर त्यो गरे हुन्छ।
घाँस
तर हाम्रोमा त्यो प्र्याक्टिस त्यो छैन र पानीका मुहान पनि सुक्दैछन्।
हाम्रो जङ्गलमा त्यस्तो छैन।
अब यो धेरै फ्याक्टरसँग जोडिन्छ, जस्तो जलवायु परिवर्तनकै कुरा गर्छन्, उष्णता बढेको छ, पानीका मूलहरू सुक्दै गइरहेछन्। यो त हामीले अन्यत्र पनि देखेको कुरा हो भने पानी र खाना घटेको र चितुवाको आफू बाँच्नका लागि चाहिने चाहिँ उसका ती आहारा प्रजातिहरू कम भएको कारणले गर्दा चितुवा चाहिँ बाहिर निस्कन बाध्य भएको जस्तो देखिन्छ।
जस्तो त्यो चितुवा नै हो, अब कतिपयमा त मान्छेले देखेको पनि भयो, अनि अब बाघ त हुन त ठुलो बाघ त हाम्रो पहाडी क्षेत्रमा कमै होला, त्यो देखिएको चाहिँ कतिपय त नदेखेको केसमा पनि चितुवा भनेर हामीले भनेर आउँछौँ, त्यो चितुवा चाहिँ चितुवा नै हो।
अब धेरैजसो केसमा देखेका पनि छन्, नदेखेको केसमा हामीले त्यसको पगमार्क, त्यसको पाइलाहरू हेर्छौँ। पाइलाहरू फोटो खिचेर चितुवाको पाइलासँग म्याचिङ गर्दाखेरि म्याच हुन्छ। र अर्को कुरो त्यसको एट्याकिङ जुन शैली छ नि, एट्याकिङ शैली पनि चितुवाकै हो, किनभने घाँटीमा एट्याक गरेको छ। धेरैजसो बाघ चितुवाहरूले एट्याक गर्ने घाँटीमा हो पहिला, र त्यो एट्याकको नेचर र पगमार्कले चाहिँ यो चितुवै हो भनेर हामी भन्छौँ। तर धेरैजसो केसमा त चितुवा देखिएकै छ।
जस्तो धेरै ठाउँमा केसमा चाहिँ चितुवाले आक्रमण गरेको बच्चाहरू को चाहिँ शरीरका अङ्गहरू चाहिँ भएका तर कुनै पार्टमा चाहिँ खाएको जस्तो देखिन्थ्यो। तपाईँहरू पनि त्यो घटनास्थलमा हेरेर आउनुभयो शुक्ला गण्डकी 2मा, त्यहाँ चाहिँ बच्चाको दुईवटा अङ्गभन्दा त अरू अङ्ग पनि भेटिएन होइन, खोज्दाखेरि रातभरि पनि खोज्दा भेटिएन भन्ने, अहिलेसम्म भेटिएन भन्ने कुरा छ। त्यो अरू पार्ट पनि उसले खाने हो कि रगत मात्र खाने कस्तो?
होइन, रगत खाँदैन। यो भन्न चाहिँ हामी के भन्छौँ भने चितुवाले रगत पिउँछ भन्छौँ।
त्यो रगत चुसेर छोड्यो भनेर।
रगत चुस्नुको मतलब के हो भने रगत चुसेर त्यो उसले जसलाई शिकार गरेको छ त्यो जनावर भनौँ न अब बाख्रा होला, अरू चिज होला, कहिलेकाहीँ मान्छे पनि एट्याक गरेको छ, त्यो छिटो मरोस् भनेर उसले रगत तानेर फाल्ने, उसले रगत चाहिँ खाने होइन सामान्यतया
ए त्यहाँ अनि कोही मान्छे लखाट्न आयो के भयो भने भाग्ने भयो हुने भएको भएर त्यो भएको हो
भाग्ने हो, त्यसो भए हो। र अब एउटा सामान्यतया चितुवाको डेली रिक्वायरमेन्टको कुरा गर्दाखेरि 4 किलोदेखि 4.5 किलो मासु उसलाई चाहिन्छ दैनिक।
दैनिक।
त्यो अवस्था भएको हुनाले उसले अब त्यसले अब जस्तो ठुलो बाख्रा मार्यो भने उसले एक दिन आफूलाई पुग्ने खान्छ, अनि अर्को ठाउँमा फेरि लिएर गएर एउटा झाडीमा लुगाएर राख्छ, फेरि भोलिपल्ट आउँछ फेरि खान्छ, फेरि अर्को ठाउँमा लगेर राख्छ, त्यस्तो गर्ने नेचर हुन्छ। तर अब यो त्यहाँको केसमा चाहिँ यो अचम्म, बडा अचम्म कुरा के भयो भने त्यो टाउको र एउटा हात फेला पर्यो, बाँकी सायद अब त्यो झाडी ठुलो जङ्गल बर्खाको बेला भएको भएर फेला नपरेको होला, तर सम्पूर्ण रूपमै खाने चाहिँ होइन।
अब जस्तो तपाईँले भन्नुभयो नि, अब चोरी निकासी वनमा बढेको छ, त्यो भएर आहारा कम भएको छ एउटा कारण। अनि चोरी निकारी नियन्त्रण गर्ने काम त तपाईँ, चोरी सिकारी नियन्त्रण गर्ने काम तपाईँहरूको हो नि त,
हो, एकदम एकदम हो। चोरी सिकारी नियन्त्रण गर्ने काम पनि हो।
तपाईँले गर्न सक्नु भएन?
अब त्यसमा हामी
किनभने यही समस्या पनि त हामीले सङ्ख्या गर्न थालेको पनि 2 वर्ष त सङ्ख्या गर्न थालेकै भएछ, यो अलिक बढी घटना हुन थालेको भएर। यो बिचमा पनि त अब त्यत्रो मान्छेको ज्यान गइरहेको छ, चितुवाले आक्रमण गरिरहन थालेको छ, ठाउँ फैलिँदै गइरहेको छ। अब एउटै चितुवाले नहोला तर धेरैतिर यस्ता घटना भइरहेका छन् भनेपछि त तपाईँहरू पनि त अलि बढी जिम्मेवार बन्नु पऱ्यो।
वास्तवमा त्यो एकदम सत्य कुरा हो। र त्यसमा हामीले मात्रै पनि सक्ने कुरा किन छैन भन्छ भने हामीसँग मेन पावर छैन, हामीसँग राइफल छैन, हामी त्यो ट्रेन टाइपको चाहिँ भए हामी सिभिलियन हौँ होइन। त्यसमा हामी प्रहरी र अझ सबैभन्दा मुख्य रूपमा त स्थानीय सामुदायिक वनहरू सजग हुनु जरुरी छ। र अहिले गाउँ गाउँमा हतियार लाइसेन्स भएका हतियार पनि छन्, लाइसेन्स नभएका हतियार पनि छन् र मारेर खाने एउटा ट्रेन्ड चाहिँ बसिरहेको छ। तर हामीले पटक पटक ठाउँमा सचेतना कार्यक्रम पनि चलाएका छौँ, सामुदायिक वनहरूलाई सचेत गराएका छौँ र हामीले उनीहरूलाई के भनेका छौँ भने तपाईँहरूले एउटा हरिण मारेर खानुभयो भने त्यसको सट्टा तपाईँ आफ्नो बच्चा सापट्टि दिने शर्तमा खा जस्तो भइरहेको छ अहिले होइन। यो नगर्नुहोस् भन्दाखेरि केही सचेतनाको अवस्था पनि आएको छ, केही मान्छे हामीले पक्राउ गरेर मुद्दा पनि चलाएका छौँ। तर जुन रूपमा हुनुपर्ने त्यो नभए होला।
त्यही त, जस्तो काठहरूको अरू कुराको चोरी निकासीमा जसरी तपाईँहरू लाग्नुहुन्छ अथवा वनकै मान्छे पनि लाग्छन्, यो जङ्गली जनावरको चाहिँ चोरी यो सिकारी अथवा सिकारमा चाहिँ मान्छेले त्यति धेरै रोक्नै पर्छ भन्ने त नलागेको। उस्तै भएर अझै गाउँतिर त मान्छेहरू पनि आफै बन्दुक लिएर जाने, अब भरुवा छ भने छैन भने त्यही पाराले जाने चाहिँ देखियो। अलिकति संवेदनशीलता पनि नदेखिया जस्तो देखिन,
त्यो सचेतनाको कुरो पनि कस्तो भने मान्छेलाई तपाईँले भने एकदम सत्य कुरा हो कि जस्तो काठ काट्यो रुख काट्यो भने कानुनी कारवाहीमा परिन्छ भन्ने मान्छे सचेत छ, तर वन्यजन्तु मारेर शिकार गरेर खानु भनेको उसले पर्सनल सानको रूपमा हबीको रूपमा चाहिँ लिइरहेको छ।
सान सौकत जस्तो।
र अब यो दुई चार ठाउँमा कारवाही गरेपछि केही ठाउँहरूमा कम पनि भएको छ र बिस्तारै मान्छेले अहिले चितुवाको केसले गर्दा यो गर्न हुँदो रहेछ भन्ने बुझिरहेको छ। र मान्छेले यो लिङ्केज जस्तो मैले चितुवाको आहारा मार्दाखेरि त्यसले मेरो गाउँमा आएर असर गर्दो रहेछ भन्ने कुरा मान्छेले बिस्तारै अहिले बुझ्दै पनि गएको छ। भोलिको दिनमा यो कन्ट्रोल हुन्छ जस्तो लाग्छ मलाई।
अब जस्तो भानुतिर चाहिँ अहिले अलिक कम सुनिया छ होइन, अब त्यहाँ चाहिँ के भएर अब घट्यो, अब त्यो पनि हामी एनालिसिस गरौँ, किन त्यहाँ लामो समयदेखि त्यहाँ नि समस्या भइरहेको थियो। अहिले चाहिँ तपाईँले केही रोक्नको लागि, रोकथाम नियन्त्रणको लागि अरू केही काम पनि भएको छ जहाँ बढी समस्या देखेको छ त्यो ठाउँमा?
हामीले काम पनि गर्दैछौँ होइन। मुख्य रूपमा हामीले पहिला चाहिँ त्यसमा जहाँ चाहिँ समस्या भएको वन क्षेत्र हो त्यसमा क्यामेराहरू लगायौँ। क्यामेरा लगाएर चितुवाको मुभमेन्ट हामीले पत्ता लगायौँ, कुन बाटोबाट हिँड्छ भनेर। अनि त्यो बाटोबाट हामी त्यसलाई पछ्याउँदै त्यसलाई लट्ठ्याउने भनेर डाट गन हामीले चाहिँ चितवन राष्ट्रिय निकुञ्जबाट चाहिँ त्यसलाई लट्ठ्याउने मेसी बन्दुकसहितका प्राविधिकहरू पनि लिएर आयौँ। तर चितुवा त्यति सहज फेला पार्ने वन्यजन्तु रहेनछ र त्यहाँ भानुमा एकदमै क्रोनिक अवस्था भएपछि जिल्ला सुरक्षा समितिको बैठकबाट र नेपाल सरकार गृह मन्त्रालयबाट आदेश लिएर हामीले चाहिँ एउटा स्पेसल टास्क फोर्स देख्ने बित्तिकै मार्नेसम्मको निर्णय पनि सिडिओ साहबले आदेश दिनुभएको हो। तर त्यसरी पनि चितुवा फेला पर्न सकेन, किनभने त्यो एकदम धूर्त जनावर हो। भनेपछि हाम्रो स्थानीय समुदायहरूसँग छलफल गर्दाखेरि उहाँहरू सबैको एउटा परम्परागत ज्ञान र सिप नलेजलाई हामीले चाहिँ सम्मान पनि गरेर उहाँहरूको कुरामा उहाँसँग हामी सल्लाह गरेपछि काठको खोर बनाऊँ, खोर बनाएपछि त्यसमा बाख्रा राखौँ भनेर हामीले चाहिँ त्यो सिसी के भन्छ क्यामेरा ट्र्यापले पत्ता लगाएको त्यसका रुटहरू, गौँडाहरू र त्यहाँका स्थानीय समुदायले यो बाटो हिँड्छ भनेर उहाँले देखाएको ठाउँहरूमा चाहिँ हामीले खोर राख्दाखेरि हामीले लगभग एक वर्षको अवधिमा 8वटा चितुवा छोप्यौँ। 8वटा चितुवा अब कति नरभक्षी परे कति परेनन् त्यो चाहिँ हामीले एनालाइसिस गर्न भ्याइएन। र पनि भानुको अवस्था किन कन्ट्रोल भयो भनेर तपाईँले भन्नुभयो भने भानुमा हामीले 6वटा चितुवा छोप्यौँ र 6वटा चितुवा मध्ये पनि 4वटा पोथी चितुवा छोपिए र हाम्रो एजम्सनमा पोथीले बढी एट्याक गरिरहेको जस्तो देखिन्छ र पोथीले धेरै एट्याक गरेको र पोथी नै धेरै छोपिएको हुनाले चाहिँ भानुको समस्या अब कम भएको भनेर
तपाईँहरूले पनि समात्नुभयो अनि त्यहाँ स्थानीयले पनि केही मारेको अथवा मृत भेटेको पनि देखियो होइन?
त्यस्तो पनि भेटियो, त्यस्तो पनि भेटियो।
अनि पोथी चितुवाले बढी आक्रमण गरेको देखियो भन्नु होइन, त्यो चाहिँ के कारण रहेछ?
यसको के रहेछ भन्नुहुन्छ भने जहिले पनि अब हामी अरू जनावरको पनि अब गाई अब अरू बेला हामी दुध दुहुने गाई कति ज्ञानी हुन्छ, तर उस त्यो बच्चा भएको बेलामा गाई पनि हामीलाई मार्न आउँछ होइन। अब कुखुरा पनि त्यो अन्डा कोराल्न बसेको बेलामा एट्याकिङ हुन्छ।
अरूलाई आउन दिने
र यसमा जब चितुवा पोथी चितुवाले बच्चा पाउँछ, यो क्याट फ्यामिलीको एउटा अचम्मको गुण के छ भने भालेले बच्चा मारिदिन्छ होइन। त्यो मार्ने भएको हुनाले जहिले पनि चितुवाले चाहिँ आफ्नो बच्चालाई एकदम ठाउँ सारी सारी हुर्काइरहेको हुन्छ पोथीले। र त्यो ठाउँ सारी सारी हुर्काउँदाखेरि के हुन्छ भने उसले त्यो बच्चा मान्छेसँग पनि जोगाउनु पर्ने हुन्छ, भालेसँग जोगाउनु पर्ने हुन्छ। त्यसकारण उसले त्यसलाई एकदम नजिक राखेर उसको केयर पनि गरेर र नजिकै सजिलो शिकार छोपेर अनि यसलाई ल्याएर खुवाउनु पर्ने हुन्छ। दिनभरि जङ्गल यो एक ठाउँ बच्चा राखेर दिनभरि जङ्गल गएर खोजेर हरिण मारेर लिएर आएर खुवाउने अवस्थामा पोथी चितुवा हुँदैन। उसले पोथी चितुवाले यहीँ छेउमै आफ्नो छेउमै कता त्यो बच्चाहरू राखेर
भनेपछि झन् सजिलो शिकार खोज्ने भयो।
सजिलो शिकार खोज्ने हुन्छ हो। त्यो अवस्थामा जङ्गलतिर गएर भालेको एट्याकिङ, भालेले मारिदिने बच्चा मारिदिने रिस्कभन्दा पोथी चितुवाले बच्चा भएको बेलामा मान्छेको बस्तीतिर नजिक सुरक्षित महसुस गर्छ।
त्यसो भने यसैमा पनि नि त बच्चा बच्चीमाथि नै आक्रमण भएको छ, साँझ भएको छ। अब यो चाहिँ उसले सोचेरै यो साँझको बेलामा अलिकति मान्छेको एक्टिभिटी कम हुन्छ भनेर हो कि किन साँझको बेलामा बच्चामाथि नै आक्रमण किन गरे, अरू ठुला ठुला मान्छेमाथि किन आक्रमण?
अब यस्तो छ, अब चितुवा चाहिँ बाई नेचर यो चाहिँ कस्तो भन्नुहुन्छ भने दिनभरि पनि सुत्ने, रातभरि पनि सुत्ने र साँझको र बिहान झिसमिसे समयमा मात्रै एक्टिभ हुने जनावर हो बाई नेचर होइन। र यो टाइममा मात्रै ऊ आफ्नो आहाराको खोजीमा हिँड्छ र त्यो आहाराको खोजीमा हिँड्ने क्रममा चाहिँ साँझको समयमा गाउँ, फेरि चितुवाको अर्को नेचर के हो भने चितुवा घना जङ्गलमा बस्ने जनावर होइन। चितुवाको वासस्थान भनेकै मान्छेको बस्ती र जङ्गलको त्यो फ्रिन्ज एरिया, त्यो नै चितुवाको चाहिँ त्यही नै हो।
त्यो पहिलेदेखि नै त्यही हो
र ठुलो जङ्गल पनि होइन, जहाँ अलिकति झाडी हुन्छ, अलिकति पानीको स्रोत हुन्छ र दिउँसोको समयमा अलिक सुरक्षित रूपमा सुत्ने ठाउँ पनि हुन्छ, त्यस्तो ठाउँमा चितुवा बस्छ। भनेपछि त्यसरी हिँड्दा ऊ जहिले पनि जङ्गलको अथवा मान्छेको काँठाको बिचबाट हिँडिरहेको हुन्छ। त्यति बेला हिँड्दाखेरि ऊ घरको आसपासमा हिँडिराख्दाखेरि जब साँझको समयमा बच्चा एक्लै देख्छ, त्यो अवस्थामा उसले एट्याक गरेको छ। र हामीलाई के भयो भने हामीले बच्चै एट्याक गरेको कुरा मात्रै हाइलाइट भयो होइन, त्यही समयमा बाख्रा पनि त्यही समय मारेको छ, कुकुर पनि त्यही समय मारेको छ होइन, अरू चिजलाई त्यही समय एट्याक गरेको छ। र अब ठुलो मान्छेलाई एट्याक किन गरेन भन्ने केसमा चितुवाको त्यसको क्यारेक्टरहरू स्टडी गर्दाखेरि र त्यसको व्यवहारले पनि के देखाउँछ भने चितुवाले आफूभन्दा सकभर आफूभन्दा होचोलाई एट्याक गरेको देखिन्छ। ठुलो मान्छेलाई जस्तो महिलालाई एट्याक गरेको देखियो, तर त्यो महिला पनि कस्तो बेलामा एट्याक गरेको देखियो भने या त घाँस काट्न बसेको बेलामा, या अब त जुठेल्नमा बसेर भाँडा माझिरहेको बेलामा, अथवा बसेर केही काम गरिरहेको बेलामा, उचाइ कम देखिने बेला, त्यस्तो अवस्थामा एट्याक गरेको हुनाले चितुवाले आफूभन्दा सानो देख्ने अवस्था भएको अवस्थामा चाहिँ एट्याक गर्छ।
भनेको उचाइ कम देखिन्छ
र यसको अर्को नेचर के भने यसले रुखमाथि लिएर जान्छ आफ्नो खानेकुरालाई। रुखमाथि लिएर जानका लागि उसले लान सक्ने वेट पनि उसले चाहिँ सायद एज्युम गर्छ क्या, मैले यतिसम्मको वेटलाई म रुखमाथि लगेर खान्छु। जस्तो बाघ रुख चढ्दैन, बाघ भनेको रोयल टाइपको हुन्छ, बाघले अगाडिबाट एट्याक गर्छ होइन, चितुवाले पछाडिबाट अथवा चितुवाले लुकेर झुक्याएर एट्याक गर्छ, तर चितुवा बाघ चाहिँ अलिकति रोयल टाइपले अगाडिबाट एट्याक गर्छ। र यिनीहरू झुक्याएर र रुखको माथि लगेर चाहिँ शिकार आफ्नो शिकारलाई माथि लगेर खाने, बोकेर टाढा लाने नेचर भएको हुनाले सकभर अलि सानोलाई एट्याक गर्ने, आफूभन्दा होचोलाई एट्याक गर्ने यिनीहरूको नेचर देखिएको छ।
जस्तो अब चितुवाको आक्रमण अन्त अन्त पनि जान थालेपछि जस्तो भानुमा ब्यासको पनि एउटा भागमा मरेको चितुवा पनि भेट्यो भनेको अब स्थानीयले आफ्नो सन्तानकै ज्यान लिइसके पछाडि अब चितुवालाई मार्ने त्यो अवस्था उनीहरूकोबाट पनि आउन सक्ला होइन। अब तपाईँहरू संरक्षणकर्मी संरक्षण गर्नुपर्छ पनि भन्नुहुन्छ, अब यसमा यस्तो अवस्थामा दोधार जस्तो पनि देखिने भयो। अब के गर्ने त अब उपाय
अब हेर्नु, यो सबैभन्दा ठुलो सत्य भनेको के हो भन्नुहुन्छ भने कोएक्जिस्टेन्स, सहअस्तित्व सबभन्दा ठुलो कुरो हो।
त्यसको उपाय चाहिँ के?
त्यसको उपाय के हो भन्नुहुन्छ भने यो पृथ्वीमा त मान्छे पो धेरै बाठो भएर सबै चिजलाई उ गरे हो, तर चितुवाको आफ्नो वासस्थान छ जङ्गल, होइन, जङ्गलको फ्रिन्ज एरिया हाम्रो आफ्नो वासस्थान छ। र तपाईँ एज्युम गर्नुहोस्, चितुवाले हामीलाई धेरै हाम्रो वासस्थानमा डिस्टर्ब गरेको छ कि हामीले उसको वासस्थानमा धेरै डिस्टर्ब गरेको छ। हामी पानी लिन जान्छौँ, होइन होइन मैले भन्नु खोजेँ, हामी पानी लिन त्यहीँ जान्छौँ, दाउरा लिन त्यहीँ जान्छौँ, काठ लिन त्यहीँ जान्छौँ, बाटो बनाउन त्यहीँ जान्छौँ, स्कुल बनाउनु पऱ्यो त्यहीँ जान्छौँ।
भनेपछि जङ्गल नजिक बस्ती
भनेपछि हाम्रो पटक पटकको एक्टिभिटी उसको वासस्थानलाई डिस्टर्बेन्स गर्ने, उसले हामीलाई डिस्टर्ब गर्ने भन्दा हामीले उसलाई डिस्टर्ब गर्ने बढी छ। त्यसकारण सहअस्तित्वको सिद्धान्त बमोजिम चितुवाको वासस्थानलाई इन्ट्याक्ट राखिदिउँ, त्यसलाई हामी डिस्टर्ब नगरौँ, उसले हामीलाई डिस्टर्ब गर्दैन।
त्यो त अनि सबैलाई कसरी थाहा हुन्छ र त्यो अब कहाँनिर बस्छ भनेको जङ्गल नजिकै के नबस्ने?
होइन होइन, मैले भन्नु खोजेको जङ्गलमा उसका आहारा प्रजातिलाई शिकार नगरिदिउँ, जङ्गलमा उसले खाने पानीका मुहानहरूलाई डिस्टर्ब नगरिदिउँ, जङ्गलमा ऊ लुकेर बस्ने ठाउँहरूमा वन डढेलो लाएर डिस्टर्बेन्स नगरिदिउँ, होइन। जङ्गलमा हाम्रो अनावश्यक एक्सेस, जस्तो हामी गाई बाख्रा पनि त्यतै छोड्ने, हरेक हाम्रो डिस्टर्बेन्स उसलाई कम भयो भने ऊ र उसको खाना त्यतै पूर्ति भयो भने यता आउँदैन। त्यस
अब त्यो चाहिँ मान्छेले आफूले विवेक पुर्याएर गर्ने कुरा भयो होइन, अब त्यो बाध्यकारी कुरा पनि भएन।
गर्ने हो। र जस्तो अघि कार्यक्रम भन्नुभयो, हाम्रा कार्यक्रमहरू अब त्योतर्फ लक्षित छन्। जस्तो भानुमा हामी सुरु गर्दैछौँ, होइन, अब भानुमा यसपटक यही लकडाउनको बेलामा पनि हामीले कार्यक्रम सुरु गर्न लागेको थियौँ, तर अब त्यहाँ त्यति सफल भएन, त्यहाँको स्थानीयहरू पनि त्यति इन्ट्रेस्टेड हुनु भएन।
हो त्यस्तो अब भानुमा के के हुँदैछ अब?
अब समय पनि अप्ठ्यारो थियो, हामीले फोर्स पनि गरेनौँ। हामी एक दुईचोटि गएर मिटिङ पनि राखेको र हामीले चाहिँ त्यहाँ भएका बनमाराका झाडीहरू फाँडिदिने र ती बनमारा झाडी भएका ठाउँमा घाँस प्रजाति उमार्ने र अनि त्यसपछि त्यहाँभित्र भएका सानातिना पानीका जरुवाहरूलाई अलिक ठुलो बनाएर पानीका कुवाहरू बनाइदिने र थुप्रो त्यहाँ 20-40वटा पानीका कुवाहरू बनाइदिने र वन्यजन्तु जुन चाहिँ चितुवाले खाने आहारा प्रजातिका चाहिँ घाँसका मैदानहरू व्यवस्थापन गरिदिउँ र सकभर त्यसले खाने प्रजाति त्यहीँ नै बनोस्। जस्तो बाहिरबाट हामीले लर हरिण राख्थ्यौँ त्यहाँ बाँध्दैन, होइन, र त्यहीँ नै त्यसले त्यसका पपुलेसन बढ्दै गयो भने भोलि बिस्तारै यो लामो लाग्छ, तर लङ टर्म भयो भने यसको वास्तविक सोलुसन चाहिँ यो।
जस्तो मान्छे अब त्यो त भानुको कुरा भयो, अब फैलिँदै अन्त अन्त पनि सुनिएला, अब अहिले नसुनेको ठाउँमा पनि हुन सक्ला होइन। अब त्यहाँ चाहिँ अब एउटा तपाईँहरूले गर्ने पार्ट होला, अर्को कम्युनिटीले चाहिँ केसम्म उनीहरूले आफ्नो तर्फबाट गर्न सक्ने केसम्म होला। अब जस्तो मान्छेलाई त अब फेरि त्रास भएर अब आक्रमण भयो भनेपछि त्रास भएर बस्ती छोड्ने एउटा चिन्ता त्यो पनि होला, फेरि गाउँ त्यसै पनि गाउँ उजाडिँदै गइरहेछ भन्नेको अवस्थामा त्यहाँ अलिकति कम्युनिटी आफैले गर्न सक्ने र सामुदायिक वनले गर्न सक्ने काम चाहिँ अरू के हुन्छ?
सामुदायिक वनले गर्न सक्ने काम पनि हामीसँगै सहकार्य गर्ने हो। सामुदायिक वन हामी सबै मिलेर गर्ने हो। उहाँहरूले पनि वन जङ्गलभित्र चाहिँ चितुवाको वासस्थान व्यवस्थापन गर्नुपर्छ, हेबिटेट म्यानेजमेन्ट, जस्तो त्यहाँका पानीका स्रोतहरू संरक्षण गरिदिने, त्यहाँ भएका घाँसे मैदानहरू व्यवस्थापन गरिदिने र त्यहाँ वन्यजन्तुले बाँच्ने हुर्कने सक्ने वातावरणहरू बनाइदियो र उनको खानाको त्यहीँ नै पूर्ति हुने वातावरण बनाइदियो भने त्यो आउँदैन। र त्यसकारण के कार्यक्रम गर्नुपर्छ भन्ने विषयमा हामीले सामुदायिक वनहरूसँग सहकार्य पनि गरेका छौँ। र यसपटक चाहिँ अलि भानुमाबाट सुरुवात गरेर हामीले अरू केही ठाउँमा अलि टेक्निकल काम पनि गर्ने विचार गरिरहेका छौँ।
कस्तो
र हामीले टेक्निकल गर्न खोजेको काम कस्तो भन्नुहुन्छ भने मुख्य रूपमा हामीलाई अहिलेसम्म त्यहाँ चितुवा कति छ भन्ने पनि थाहा छैन, होइन, र त्यहाँ चाहिँ चितुवाले खाने आहारा कति छ भन्ने पनि थाहा छैन। जुनसुकै कुराको पनि एउटा क्यारिङ क्यापेसिटी हुन्छ, भनौँ न, एउटा घरमा यो घरमा 50 जना अट्ने घरमा चाहिँ 200 जना ल्याएर राखिदियो भने त घरले थेग्दैन नि। त्यस्तै त्यो भानुको जङ्गलमा अहिले चितुवा कति छन्, होइन, र अनि त्यसले खाने आहारा प्रजाति कति छन्, र एउटा
त्यो त बेला बेलामा अध्ययन भइदिइरह्यो भने त अलिकति सुरक्षित हुने अवस्था आउँछ।
त्यो त अहिलेसम्म सुरुवातै भएको छैन। यसपटक हामीले भानुको 4200 हेक्टर जङ्गललाई चाहिँ जिआइएसबाट सर्वे गरेर त्यसलाई चाहिँ हामीले 1 किलोमिटर बाई 1 किलोमिटरको ग्रिडमा बाँडेका छौँ। र त्यसरी ग्रिडमा बनाउँदाखेरि बाँड्दाखेरि त्यहाँ 36 देखि 38वटा ग्रिडहरू बनाएका छन् 1 किलोमिटर बाई 1 किलोमिटरको। यो चाहिँ संसारभरि नेपालको पनि चितवन राष्ट्रिय निकुञ्जमा बाघ गन्दाखेरि प्रयोग भएको विधि हो र त्यो ग्रिड अन्तर्गत हामी एक एकवटा क्यामेरा राख्छौँ र त्यो क्यामेराले त्यहाँ भएका वन्यजन्तुहरूको फोटो खिच्छ। फोटो खिचेपछि हामी त्यहाँ भएका चितुवा त्यसरी काउन्ट गर्छौँ र चितुवाको आहारा प्रजाति पनि काउन्ट गर्छौँ। सँगसँगै हामी त्यही ग्रिडमा प्यारलली हामी ट्रान्सेक्ट वाक भन्छौँ, हामी हाम्रो कर्मचारीहरू खटाएर अथवा एक्सपर्टहरू पनि लिएर आउँछौँ हामी, र त्यहाँ भएका चितुवाले खाने आहारा प्रजातिहरू पनि हामी गन्छौँ र सँगसँगै त्यहाँभित्र भएका पानीका मुहानहरू कति छन् त्यो पनि काउन्टिङ गर्छौँ र त्यसको पानी कति क्यापासिटीको पानी छ त्यहाँ त्यो हेर्छौँ र त्यहाँभित्र चाहिँ घाँसे मैदानहरू कति छन् र अथवा त्यसलाई घाँसे मैदानको रूपमा विकास गर्न सकिने ठाउँहरू कति छन् ती हेर्छौँ।
अब त्यो दीर्घकालमा चाहिँ त्यो घाँसे मैदान विकास यिनीहरू भनेको दीर्घकालमा त्यसले परिवर्तन त्यहाँ होला, तर त्यहाँ आहारा पर्याप्त रहेनछ भने चाहिँ के गर्ने?
त्यही त मैले यसमै जोडेँ, जस्तो त्यसले चाहिँ हामीलाई के दिन्छ भन्नुहुन्छ भने चितुवा कति छ, चितुवाको आहारा प्रजाति कति छ, एउटा चितुवा बाँध्नलाई कति आहारा प्रजाति चाहिन्छ, त्यसका साइन्टिफिक नर्म्सहरू विकास भएका छन् र त्यो बाहिरका स्टडीहरूसँग हामी कम्पेयर गर्छौँ र कम्पेयर गर्दा चितुवाका आहारा प्रजाति कम रहेछन् भने चितुवाका आहारा प्रजातिको वासस्थान व्यवस्थापन हामी काम गर्छौँ, ती प्रजातिलाई कसरी बढाउन सकिन्छ भन्नेतिर लाग्छौँ। र अहिले चितुवाको प्रजाति त कम भएको होइन, त्यहाँ चितुवा त त्यसै पनि धेरै छ। र हामीले पढेको के हो भने एउटा चितुवा भाले चितुवाले 30 स्क्वायर किलोमिटर एरिया ओगटेर बसेको हुन्छ। 30 स्क्वायर किलोमिटरभित्र उसले पिसाब फेरेर आफ्नो साइन लगाएर पनि त्यो क्षेत्रमा बसेको हुन्छ र अर्को भाले चितुवा त्यहाँ गयो भने त्यो दुइटा लडेर कि एउटा मर्छ कि एउटा भाग्छ। तर एउटा भाले चितुवा अहिले भाले चितुवासँग पोथी चितुवा धेरै हुनसक्छ, तर हामीले यहाँ के देख्यौँ भने भाले चितुवा पनि त्यो हाम्रो नर्म्सभन्दा बढी छ होइन, किनभने त्यहीँ हामीले त्यत्रो 6-6वटा चितुवा छोपियो।
अहिलेको अवस्था के छ? ए अनि चितुवा यति धेरै चाहिँ कसरी बढ्यो भन्दा फेरि जस्तो अरूले वनमा आहारा कम हुने अरू हुने त चितुवा चाहिँ फेरि पहिलाभन्दा बढ्या हो,
एक्ज्याक्टली। अब यो पनि बडा बडा पेचिलो क्वेसन सोध्नुभयो तपाईँले। र हामी साइन्स पढेको मान्छेले इकोलोजीले के भन्छ भन्नुहुन्छ भने जबसम्म त्यसको आहारा प्रजाति बढ्दैन त्यसको चाहिँ माथिको प्रजाति बढ्न सक्दैन भन्छ, घट्न पर्ने हो।
घट्न पर्ने हो।
तर यसमा एउटा अर्को फ्याक्टर के छ भने त्यो आहारा प्रजाति त्यसका घटे पनि त्यसको डिपेन्डेन्सी हाम्रो घरपालुवा जनावरमा बढी छ भन्ने देखाउँछ होइन।
ए वनमा नपाए पनि मान्छेको खोरमा
मान्छेको घरपालुवा जनावर त्यसले धेरै एट्याक गरेको छ। जस्तो म तपाईँलाई उदाहरण दिन्छु, इन्डिया अफ्रिका जस्ता देशहरूमा त्यहाँ गरेको, त्यहाँ एकदम गहन स्टडी भएको छन् चितुवाको बारेमा र उनीहरूले के भन्छन् भने त्यहाँको चितुवाको 27 देखि 30% फुड रिक्वायरमेन्ट खाना चाहिँ घरपालुवा जनावरबाट पुरा भएको छ, बाँकी लगभग 70% चाहिँ वन्यजन्तुबाट फुलफिल भएको छ भन्छन्। र यो संसारमा जिरो कहीँ पनि गर्न सकिँदैन, ती यो रेसियोलाई घटाउने हो। तर हाम्रो बुझाइ के छ भने स्टडी त भएको छैन, अब हामीले त्यही स्टडी गर्दैछौँ। नेपालमा चितुवाको रिक्वायरमेन्ट चाहिँ 27-28 होइन कि 40-45% चाहिँ सायद घरपालुवा जनावरबाट फुलफिल भएको छ र त्यसै क्रममा घरपालुवा जनावरलाई एट्याक गर्ने क्रममा मान्छे परेको छ।
जस्तो चितुवाको अब नरभक्षी पनि भनेर भनिन्छ नि, बाघ अथवा चितुवा भनेर, त्यो चाहिँ उही एकपटक आक्रमण गरेपछि बल्ल नरभक्षी हुने। जस्तो तपाईँले अघि गणना गर्दाखेरि कति नरभक्षी छन् कति भनेर चाहिँ हामीले छुट्याएको छैनौँ भन्नुभएको थियो होइन? त्यो चाहिँ एकपटक आक्रमण गरेपछि अनि त्यही मानिसलाई आक्रमण गर्ने अन्ततिर नजाने भन्ने हो त्यो चाहिँ, त्यसपछि नरभक्षी बन्ने हो।
हो, त्यो एकचोटि एट्याक गरेपछि नरभक्षी हुने हो र नरभक्षी पत्ता लगाउनका लागि हामीले त्यो स्टडीमा सँगसँगै एउटा हामी के गर्दैछौँ भने त्यसको ऊ हुन्छ नि, के भन्छ, स्क्याट एनालाइसिस भन्छौँ हामी। स्क्याट एनालाइसिस भनेको त्यसको दिशालाई नरभक्षी पत्ता लगाउने अरू तरिका या त डिएनए एनालाइसिस हो होइन, या त दिशा एनालाइसिस हो होइन। त्यसो भएको भएर पहिला हामीले चाहिँ त्यो नरभक्षी भनेर एट्याक गरेको ठाउँको चितुवाको चाहिँ हामीले कतिपय पार्ट्सहरू लिएर गएर अनि त्यसको दिशा लिएर जाँदाखेरि पनि त्यहाँ नरभक्षीको सिम्टम देखिएन भानुमा। किन देखिएन भने त्यसले मारे मात्रै खान पाएन, मार्ने बित्तिकै त मान्छेले खेदिहाल्यो। त्यसो भयो भने अब मारेकै र त्यो अवस्थामा चाहिँ अहिले कतिपय खाएकै पनि अवस्था छ, तिनको चाहिँ दिशा एनालाइसिस गऱ्यो भने त्यसबाट चाहिँ थाहा हुन्छ यो नरभक्षी हो कि होइन भन्ने।
त्यस्तालाई त मार्ने भनेर भन्छ होइन कि अब समातेर सक्न पऱ्यो, लैजानु पऱ्यो चिडियाखाना।
अब यस्तो छ, स्थानीय प्रशासन ऐनले चाहिँ प्रमुख जिल्ला अधिकारीलाई जिल्लाभित्र भएका नरभक्षी बाघ चितुवालाई सकभर छोप्ने नत्र मार्ने अधिकार दिने चाहिँ मार्ने आदेश दिने अधिकार चाहिँ प्रमुख जिल्ला अधिकारीलाई दिएको छ। वन ऐन राष्ट्रिय निकुञ्ज ऐनले मार्ने आदेश दिँदैन। र अब त्यस्तो परेको स्थितिमा हामीले पटक पटक सिडिओ साहबसँग बसेर र जिल्लाको विपद व्यवस्थापन समिति अथवा सुरक्षा समितिको बैठक राखेर सुरक्षा समिति मार्फत निर्णय गराएर प्रमुख जिल्ला अधिकारीज्यूले चाहिँ नरभक्षीलाई मार्ने भनेर आदेश पनि दिनुभएको छ। पहिला सिडिओ साहबहरूले पनि दिनुभएको, अहिले पनि दिनुहुन्छ, त्यस्तै अवस्था छ।
जस्तो यस्ता मान्छेलाई आक्रमण गरेको घटनाहरू पहिला पहिला चाहिँ त्यही आहारा पुगेको भएर नजाने अवस्था आएको भएर नसुन्ने हो।
त्यसो पनि होला, पहिला मान्छेको सङ्ख्या पनि कम थियो, मान्छेको जङ्गलमा इन्टरभेन्सन पनि कम थियो होला होइन। अब अर्को कुरा के भने अहिले मिडिया पनि हो, पहिला यी भएका घटनाहरू त्यति छिटै एक्सपोज पनि आउँदैन थियो। अहिले सोसियल मिडियाको कुराहरू, अब टेलिभिजनका कुराहरू, एफएम रेडियोको कुराहरूले गर्दाखेरि यी कुराहरू धेरै सबै ठुलो मास स्केलमा छिटो पनि पुगिरहेको छ नि होइन। त्यो हो। अब घटना पटक्कै पहिला नहुने भन्ने थिएन, घटना हुन्थे, तर यसपटक अलिक घटना बढी भयो।
अब जुन बस्तीको मान्छे अब आफ्नो परिवारको सदस्य गुमाउनु पर्यो, पक्कै उहाँहरूलाई धेरै पीडा छ, त्यो अब हामीले महसुस गर्ने भन्दा पनि उहाँहरूले अझ बढी महसुस गर्ने अवस्था छ। अब उहाँहरू त्यो बस्तीमा बसेका मान्छेहरूलाई त एक खालको त्रास त छँदैछ। अब तत्काल उहाँहरूले चाहिँ के गर्न सक्ने, उहाँहरू अब थप फेरि फेरि त्यही घरमा आक्रमण नगर्ला भन्ने अवस्था पनि भएन। उहाँहरूले अब चाहिँ के गर्न सकिन्छ? जस्तो घर वरिपरि हेर्दाखेरि तपाईँले भन्नुभयो नि साँझको समयमा, अनि त्यसपछि जुन जुन तपाईँले सर्कमस्टान्सेस भन्नुभयो त्यो अवस्था, अब त्यो घरका मान्छेहरूले तत्काल चाहिँ के गर्न सक्छन् त?
तत्काल जस्तो हामीले पहिलो चाहिँ हेर्दा सामान्य कुरा देखिए पनि पहिलो गर्नुपर्ने कुरा के हो भन्नुहुन्छ भने घरको आसपासमा खेती नै भए पनि फालिदिनु पऱ्यो। समस्या भएपछि मकै भए पनि फालिदिनु पऱ्यो, कोदो भए पनि फालिदिनु पऱ्यो, झाडी राख्नु भएन।
झाडी देखाउनु भएन।
भिजिबिलिटी भनौँ न, त्यहाँबाट हेर्ने देखिने, उताबाट केही जनावर आएको देखिने चाहिँ बनाउनु पऱ्यो। र चाहिँ साँझको समयमा चाहिँ घर आसपासमा बत्ती बाल्ने, बाहिर झलल बत्ती बाल्ने र बच्चालाई एक्लै नछोड्ने र घरभित्रै बस्ने र साँझ बच्चालाई लिएर कतै नहिँड्ने र मान्छे हिँड्नु पऱ्यो भने ग्रुपमा हिँड्ने, घरमा चाहिँ झ्यालहरू खुल्ला छन् भने त्यसमा डन्डी लगाउने, यी किसिमको गर्नु पऱ्यो। र समुदाय स्तरमा गर्ने कुराहरूमा त समुदायको सचेतनाको कुरा पनि हो र सचेतनाको कुरा चाहिँ बहुत महत्त्वपूर्ण देखिएको छ यहाँ।
अब हामी अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ। अब यो समस्या समाधान गर्ने कुरामा केही काम अब भानुतिर सुरु हुँदैछ भनौँ, अब यी अन्त अन्ततिर पनि यी कुरा पुग्न कति समय लाग्ला र त्रासमा कति समय बाँच्ने मान्छेहरू?
अब यस्तो छ, यो अलि अलि महँगो काम हो, रिसोर्स धेरै चाहिने, क्यामेराहरू खरिद गर्नुपर्ने, त्यसका एक्सपर्ट मान्छेहरू ल्याउनु पर्ने भएको हुनाले पहिला भानुबाट सुरुवात गर्छौँ। भानुबाट सुरुवात गरेपछि आबु खैरेनी, बन्दीपुर र शुक्लागण्डकी, अहिले भानुपछि समस्या देखिएका यी तीन ठाउँ हुन् र यी ठाउँहरूमा पनि हामी बिस्तारै गर्छौँ। र अब मान्छेले जस्तो वन्यजन्तु बाहेक छुट्टै अस्तित्व कायम गरेर अथवा वन्यजन्तु विहीन अवस्थामा त हामी कोही पनि कल्पना गर्न सक्दैनौँ। मात्र के भने उनीहरूको डिस्टर्बेन्स हामीलाई नहोस् भन्ने हो। र जबसम्म उनीहरू आफ्नो वासस्थानमा रमणीय वातावरण अथवा उनीहरूको आफ्नो वासस्थानमा उनलाई पुग्ने खाना पानी, आहार होइन, वासस्थानका कुराहरू जबसम्म व्यवस्थापन गर्न सकिँदैन, लङ टर्ममा चाहिँ त्यसको समस्या समाधान पनि हुँदैन। र पहिला के थियो भन्नुहुन्छ भने पहिला जङ्गलमा चाहिँ प्रशस्त यस्ता कुराहरू, खानेकुराहरू थिए चितुवालाई अथवा अरू वन्यजन्तुलाई पनि, त्यसकारण उनको इन्टरफेरेन्स हामीलाई कम हुन्थ्यो। र अहिले हाम्रो अलि हामी नै धेरै इन्क्रोचमेन्ट गरिरहेका छौँ उनीहरूलाई, उनका खानेकुराहरू हामीले खाएका छौँ, उनको वासस्थान डिस्टर्ब गरेका छौँ र यो स्थिति भएको भन्ने चाहिँ
जस्तो कतिपय ठाउँमा चाहिँ बस्ती पनि सारेर पनि अलिकति समस्या कम गर्न सक्ने अवस्था, त्यस्तो तपाईँहरूको अध्ययन हेर्दाखेरि त्यस्तो पनि छ कि?
त्यस्तो छ। तर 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 यसमा कस्तो हुन्छ भने ठुलो पोलिसीको जरुरी छ क्या।
धेरै नै समस्या छ भने त अब सधैँ
जस्तो के देखिन्छ भन्नुहुन्छ भने हाम्रा बस्तीहरू छरिएर रहेका, जङ्गलको छेउमा रहेका छन्, अनि दुईवटा चारवटा पाँचवटा घर भएको ठाउँ पनि त्यहाँ बाटो पुर्याइदिनु पऱ्यो, पानी पुर्याइदिनु पऱ्यो, स्कुल लगिदिनु पऱ्यो। हाम्रो विकासको मोडलै महँगो छ नि। संसारमा कतिपय देशहरूले चाहिँ मान्छेलाई विकास भएको ठाउँ मान्छेलाई सिफ्ट गरेका छन्, हामी मान्छे भएको ठाउँ विकास पुर्याइरहेका छौँ। त्यसले गर्दा हाम्रो विकास महँगो छ, वातावरणीय हिसाबले चाहिँ क्षतिकारक छ। बाटो पहिरो खनेको कारणले गर्दाखेरि, के अरे बाटो खनेको कारणले पहिरो गएर मान्छे मरिरहेको पनि हामीले देखाएको छौँ। त्यो हिसाबले त्यो गर्नुपर्ने हो। व्यवस्थित बस्ती विकास गरेर गाउँका मान्छेलाई सम्म ठाउँमा ल्याएर त्यहीँ रोजगारी दिने, त्यहीँ शिक्षा दिने, त्यहीँ आवास दिने गर्ने र ती जङ्गल जहाँ चाहिँ वन्यजन्तुहरू छन् त्यो ठाउँलाई संरक्षित क्षेत्र घोषणा गर्ने, पार्क बनाउने र त्यहाँ टुरिज्म डेभलप गर्ने गर्न सक्ने हो भने त बेस्ट मोडल हुन्थ्यो। तर यो भने धेरै ठुलो कुरो हो, हाम्रो अब राष्ट्रिय स्तरमा हुनुपर्ने कुरा हो, पोलिसीले गाइडेड गर्नुपर्ने कुरा हो।
यहाँले विचार र समय दिनुभयो हामीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मेरो विचार प्रस्तुत गर्ने अवसर दिनुभयो। मेरो तर्फबाट र डिभिजन वन कार्यालयको तर्फबाट हार्दिक धन्यवाद।
उहाँ हुनुहुन्थ्यो वन डिभिजन कार्यालय तनहुँका प्रमुख केदार बराल। तनहुँमा चितुवाको आक्रमणको घटना किन बढिरहेको छ र कसरी कम गर्न सकिन्छ भन्ने बारेमा हामीसँग कुरा गर्नुहुँदै र यससँगै कार्यक्रमको आजको अङ्क यहीँ सकिन्छ। हामी सबै लागिदिनुहोस्। नमस्कार।